साथीहरू, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो भिडियोलाई छोडेर कतै पनि नजानुहोस् है त। यो एकदम ज्ञानवर्धक र अति आवश्यक भिडियो छ। नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई। तपाईले पेट्रोल पम्पबाट हाल्ने पेट्रोल वास्तवमै 100% शुद्ध पेट्रोल हो भन्ने तपाईलाई कसरी लाग्छ? यदि त्यस्तो सोच्नुहुन्छ भने आजको भिडियो तपाईको लागि निकै उपयोगी हुनेछ। यो भिडियोलाई बीचमा स्किप नगर्नुहोला, नछोड्नुहोला, किनभने अधुरो ज्ञान र आधा गाग्री पानी बोक्न उस्तै उस्तै हो। लागौँ आजको भिडियोतर्फ। अहिले धेरै देशहरूमा पेट्रोलमा इथानोल मिसाएर प्रयोग गरिएको पाइन्छ। आखिर इथानोल भनेको के हो, किन पेट्रोलमा मिसाइन्छ, यसले गाडीमा फाइदा गर्छ कि बेफाइदा, र नेपालमा यसको भविष्य कस्तो छ? आज हामी यिनै कुरालाई एकदम नै सरल भाषामा बुझ्नेछौँ। सबैभन्दा पहिले इथानोल भनेको के हो यसको बारेमा बुझौँ है त। इथानोल एक प्रकारको अल्कोहल आधारित जैविक इन्धन हो। यो पेट्रोलियमबाट होइन, उखु, मकै, गहुँ र अन्य कृषिजन्य बोट बिरुवाहरूबाट उत्पादन गरिन्छ। त्यसैले यसलाई नवीकरणीय इन्धन पनि भनिन्छ। अब यही इथानोललाई पेट्रोलमा निश्चित प्रतिशतमा मिसाइन्छ। यसको सिम्बल ई ले जनाइन्छ, जस्तै E5, E10, E20। अब यसो भनेको के हो त? E5 भनेको 5% इथानोल र 95% पेट्रोल। E10 भनेको के हो त? 10% इथानोल र 90% पेट्रोल। E20 भनेको 20% इथानोल र 80% पेट्रोल। अर्थात् ई पछिको अङ्कले पेट्रोलमा कति प्रतिशत इथानोल मिसाइएको छ भन्ने बुझाउँछ। अब किन मिसाइन्छ त? सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यदि पेट्रोल चलिरहेको छ भने फेरि इथानोल किन मिसाइन्छ, के फाइदा छ त, यसका के कारणहरू छन्, यो पनि बुझौँ है त। पहिलो कुरो त वातावरण बचाउनु। दोस्रो कारण भनेको विदेशबाट तेल किन्नुपर्ने हुँदा अरबौं रुपियाँ खर्च हुन्छ र यो अरबौं रुपियाँ बाहिरिने पैसाहरूलाई केही प्रतिशत रोक्न सकिन्छ। यदि हाम्रो देशमा उत्पादन भएको इथानोल मिसाइयो भने आयात हुने पेट्रोलको मात्रामा केही कम आयात गर्दा पनि धेरै पैसा बचत हुन सक्छ। यसले विदेशी मुद्रामा बचत गर्न मद्दत गर्छ। तेस्रो कारण भनेको किसानलाई प्रत्यक्ष फाइदा, जस्तै उखु, मकै र अन्य कृषि बालीको माग बढ्छ र किसानहरूले आफ्नो पारिश्रमिक पाउँछन् र किसानहरूले प्रत्यक्ष रूपमा फाइदा पाउँछन्। अब यसलाई समराइज गरौँ है त। पहिलो फाइदा भनेको वातावरणको लागि राम्रो। दोस्रो, पेट्रोलमा इथानोल मिसाउँदा इन्धनको अक्टेन स्तर बढ्न सक्छ, जसले केही इन्जिनहरूमा नकिङ कम गर्न मद्दत गर्छ। देशको ऊर्जामा योगदान पुग्छ, किनकि सबै इन्धन विदेशबाट मात्रै ल्याउनु पर्दैन। र चौथो चाहिँ के छ भने कृषि र उद्योगहरूलाई प्रत्यक्ष अप्रत्यक्ष फाइदा हुन्छ। अब हामीले इथानोलको बारेमा फाइदा त भन्यौँ, अब यसका केही प्रतिशत बेफाइदाहरू पनि छन्। अब यसको केही चुनौतीहरू पनि छन्। यदि तपाईँको गाडी धेरै पुरानो हो भने धेरै इथानोल भएको इन्धन तपाईँको गाडीलाई उपयुक्त हुन सक्दैन, किनभने यी पुराना टाइपका इन्जिनहरूमा यो इथानोलको कन्सेप्टमा बनाइएको हुँदैन र यसमा केही चुनौतीहरू पनि छन्। पुराना फ्युल पाइप, रबरका भाग, केही कम्पोनेन्ट्सहरूमा असर अप्रत्यक्ष रूपमा पर्छ। इथानोलमा पेट्रोलमा भन्दा ऊर्जा केही कम दिने भएको कारणले यसको प्रत्यक्ष रूपमा माइलेज कम हुन्छ अथवा माइलेज घट्छ। तर आजकल धेरै नयाँ गाडीहरूमा E20 जस्ता मिश्रणलाई ध्यानमा राखेर बनाइएको हुन्छ। यस्ता इन्जिनहरूले खासै असर पार्दैन। अब अलि विस्तृत जानकारी ल्याउँ। के नेपालमै मात्रै गर्ने हो त? होइन, विश्वका धेरै देशहरूले अहिले इथानोल मिश्रित पेट्रोल प्रयोग गरिरहेका छन् र विश्वमा सबैभन्दा बढी प्रयोग गर्ने देश भनेको ब्राजिल हो। विश्वमा यो धेरै अगाडि छ। अमेरिका, भारत जस्ता ठुला ठुला राष्ट्रहरूमा पनि इथानोल मिश्रण प्रयोग गरेका छन्। यसको मुख्य उद्देश्य भनेको वातावरण संरक्षण हो र तेलको आयात घटाउनु हो। र अर्को फाइदा भनेको स्थानीय उत्पादन र कृषिलाई टेवा दिनु। यस्तै विज्ञान प्रविधि तथा दैनिक जीवनसँग सम्बन्धित जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। तपाईँको समय शुभ रहोस्। हस्त, फेरि भेटौँ।